नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। हाम्रो कथाको आजको एपिसोड 4 को भाग 3 लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब भने भाग 3 को कार्यक्रम प्रस्तुतितिर लागौँ। आउनुहोस्, पुरा भिडियो हेरेर साथ दिनुहोला। साथै हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो कथामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद सोमजी।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम थिरबहादुर खत्री, हाल क्रोएसिया, घर दोलखा जिरी, स्विजरल्यान्ड।
दोलखा जिरी, स्विजरल्यान्ड जिरीबाट यहाँसम्म फ्रीमा आउनुभयो।
स्विजरल्यान्ड भनेर फ्रीमा आइयो, सम्म 12 8 9 तिरेर फ्रीमा आइयो।
8-9 हजार तिरेर फ्रीमा आउनुभयो।
त्यो होइन होइन, त्यसमा लाख थप्नुपर्छ, हजारमा त काठमाडौँ हो जिरीबाट।
लाख थप्नुपर्छ काठमाडौँ हो जिरीबाट।
यस्तो दुःख गयौँ, त्यो ठाउँमा गयौँ, यस्तो दुःख गयौँ, अब भोलि के हुन्छ भने त भगवान्को हातमा।
सङ्घर्ष गर्दै जाँदा
उसलाई चाहिँ थाहा छ यसले भोलि यस्तो काम गर्छ, यो यस्तो गर्छ भन्ने कुरो नभए।
बिजुलीको काम गर्दै जाँदा यहाँलाई त्यस्तो कुनै एकदम समस्या भोग्नु पर्यो जुन तपाईँ रहन्जेल त्यो दुःख बिर्सनुहुन्न तपाईँले?
बिजुलीको काममा त समस्या त अब पहिला पहिला त यस्तो भन्ने त खासै भोगिएन, त्यही भाषाले गर्दा मात्रै अब गाह्रो भएको हो, नत्र यस्तो गरेर यत्तिको पीडा पऱ्यो भने चाहिँ खासै भोगिएको छैन, बरु अन्त गएर भोग्यो होला अरू देशमा।
हजुर, कसै भोग्यो? कति चोटपटक लाग्यो कि
चोटपटक त लाग्यो नि, अब पहिला नजाने देशमा त अब घुसाउँदाखेरि कहिले करेन्टै लाग्यो, चक्कुले काट्दाखेरि हातै काट्यो, त्यो हल्का फुल्का त भइरहेको छ त्यस्तो, तर ठुलो झड्का होइन, हल्का फुल्का।
करेन्ट पनि खानुभयो? भइरहेको छ, ठुलो होइन,
तर यहाँको सिस्टम राम्रो छ, तपाईँलाई करेन्ट लाग्यो भने त्यहाँ टक्क झर्छ बास। यो सिस्टम छ, सिस्टम भएपछि सजिलो भयो क्या, न गाह्रो छैन।
सिस्टम त्यति गाह्रो छैन सिस्टमले सिकेपछि। अब खुसियाली के छ त? अब यहाँ 3 वर्ष बसिसक्नुभयो, अब दुःख त अब नि दुःखको त कुरै नगरौँ, दुःख त कति हो कति हो होइन, दुःखको कुरा नगरौँ।
कुरा दुःख त कति हो कति दुःख कुरा गरे त
अब थोरै मात्रामा खुसियाली सुखका कुरा पनि जोडौँ न।
अब सुखका कुरा भनेको अब 3 वर्षपछि घर जाइँदैछ। एक त बुवा मम्मी बुढा भएका बुवा मम्मी हजुर मम्मीहरूको ओठमा अलिकति हाँसो आउँदैछ, त्यो नै खुसी छ।
आँसु आउँदैछ,
अब बडा दसैँको बेला जाँदैछु, आशीर्वाद लिँदैछु मान्यजनहरूबाट, त्यो पनि एउटा खुसीको कुरो भयो।
खुसीको कुरो हो,
अब श्रीमती उसै खुसी हुने भए, बालबच्चा नि खुसी हुने भए, त्यही नै।
खुसी भयो,
अरू त्योभन्दा त खुसी ठुलो खुसी खास त्योभन्दा ठुलो खुसी चाहिएको पनि छैन मलाई।
चाहेको छैन
त्यतिमै त्यति भए भगवान्कोले रक्षा गर्नु, कसैले दुःख बिहान नहोस्, त्यति नै हो, त्यसमै ह्याप्पी हुने हो म त,
त्यति नै। अनि यो दुःखको क्षणलाई चाहिँ कसरी परिवर्तन गर्नुभयो? जुन कि यहाँ कतिपय हुन्छ नि मनमा हरेक पीडा हुन्छ, कतिपय हेर्दै हुनुहुन्छ यो भिडियो, कतिपयले दिनभरि काम गर्ने, बेलुका आउने, फेरि तनाव, फेरि अर्को दिन ड्युटी जाने, फेरि तनाव, फेरि अर्को जाने, कतिपयका दिन यस्ता दिनहरू पनि हुन्छन् कि एकदम पीडा पीडामै काम गर्दा काम गर्दा चाहिँ केही फरक महसुस देख्ने, काम गरेर रुममा आउँदा फेरि पीडा, अर्को पीडा, अर्को पीडा, यस्तो पीडा कतिपय हुन्छ हजुरलाई नहोला, तर यसलाई चाहिँ कसरी
होइन? एक होइन यस्तो यसमा चाहिँ मेन कुरो अब म भित्र भएको पीडा म आफैले सोझाउन सक्नु पर्यो, तपाईँभित्र भएको कुरा तपाईँले नै सक्नु पर्यो। तपाईँको मनभित्र म छिर्न सक्दिनँ, मेरो मनभित्र तपाईँ छिर्न सक्नुहुन्न। मेन कुरो मलाई यो पीडा भयो भनेर अरूलाई गुनासो गरेर पनि काम छैन, त्यो चाहिँ कसरी चाहिँ अगाडि बढ्ने त?
काम छैन
यो बाटो चल्दा के हुन्छ कि त्यो बाटो चल्दा के हुन्छ कि, ए पीडा भयो भनेर अहिले कतिपय नेपाली दाजुभाइहरू पुरा रक्सी खाने मात्ने बस्ने, मलाई पीडा भएको छ, त्यो होइन। तपाईँको पीडालाई दुःखसँग लड्न सक्नु पर्यो क्या, मेन कुरो त दुःखसँग लड्न सक्नु पर्यो।
हो?
अनि दुःख गर्दा गर्दा पक्कै अवश्य एक दिन त कसो फुल्न फुल्ला, धेरै थोरैको कुरो हो, हरेस नखाने हो, एक दिन त पक्कै पनि त्यो समय आउँछ त, क्षणिक भए पनि खुसी हुने समय आउँछ कि।
होस्, हरेस नखानुहोस्,
त्यसको लागि चाहिँ दुःखसँग लड्न सिक्नु पर्यो, हरेस खानु भएन, मेन त्यही नै हो।
हरेस खानु भयो,
आफ्नो मनलाई मजबुत बनाउनु पर्यो, पहिला आफूले आफूले कसरी खुसी राख्ने त्यो पनि सिक्नु पर्यो। त्यहाँबाट बल्ल बाहिर गयो भने बाहिर आफै खुसी छ कि, वातावरण आफै खुसी छ नि, हरियाली यताउता हावा चलेछ, चराचुरुङ्गी कराएका छन्, नाचेका छन्, त्यो भने पनि सिक्नु पर्यो क्या।
खुसी छ, सिक्नु पर्यो।
त्यही नै हो मेन कुरो।
एउटा कमिला त जिरहेको छ भने
त्यही जिराखेको छ, कमिला जिराखेको छ, तपाईँको छेपारो जिराखेको छ, उनी आफ्नै सङ्घर्षमा जिराखेको छ, हामीले केही खाँदै छैन नि त्यसलाई, कमिलाले केही खानु सकेको छ र?
जिरहेको छ,
छैन। त्यही अनुसार सबै सिक्नु पर्यो क्या। मेन कुरो दुःखमा भन्छ नि, उहिलेका बुढाबुढीले भन्छ नि, दुःखमा नआतिनु सुखमा नमातिनु भने त्यही अनुसार चल्न सिक्नु पर्छ।
सिक्नु
सबै कुरो बिस्तारै बिस्तारै ठिक हुन्छ, ठिक हुँदै के भन्छ।
ठिक हुँदै जान्छ। र कतिपय छ नि फेरि कतिपय यहाँ पैसा कमाउनको निम्ति रोजगार, पैसा कमाउनको निम्ति रोजगारको सिलसिलामा क्रोएसिया आउनुभएको छ र फेरि ती पैसाको निम्ति फेरि काम नपाएर बेरोजगार रूपमा पनि उतिकै मात्र छ। यो समस्या के होला?
यस्तो त्यो मेन कुरो समस्या भनेको कहाँ गएर गएछ भनेदेखि एजेन्ट। जस्तो अब सिजन भिसा भने जस्तो अब क्रोएसियामा आउन पायो भने त त्यहाँ मान्छेले त दुनियाँ कुरा गर्छ नि, त्यहाँ त स्वयं मेन पावरलाई थाहा हुँदैन क्रोएसियामा कम्पनी के छ, उसको कम्पनी काम छ कति चल्छ के गर्छ भने त थाहा हुँदैन। त्यही भएर अनुसार आउँछ र मान्छे सिजन भिसामा आउने हो, त्यहाँबाट जाने अर्को देश पोर्चुगल जाने दुनियाँ जाने, त्यो सपना धेरै मान्छे त्यो सपना बोकेर आएका छन्। अहिले सब बन्द भइसक्यो, बन्द भइसकेपछि अहिले त्यही अनुसारको सपना मान्छेको पुरा हुन सकेको छैन।
पुरा हुन सकेन,
त्यही भएर यहाँ कतारमा बेरोजगार हुने कारण नै त्यही हो। धेरै दलाल भए, दुनियाँ उयो भए, फलाना ढिस्को भनेका छन्, आएका छन्, बसेका छन्। अनि मेन कुरो त अब सिजन भिसामा काम गर्नेहरू अब बेरोजगारी हुनको मुख्य उद्देश्य के होला, मेरो बुझाइअनुसार चाहिँ के होला भने अब 4 महिना होटलमा काम गरे, 4 महिना त राम्रो दाम कमाउँछन्, भारी काम,
राम्रो। त्यो बेला चाहिँ उनीहरूलाई चाहिँ कुनै समस्या देखिँदैन,
त्यो भित्रको उनीहरूको टेन्सन सबै दुःख त्यतिखेर हटिसक्यो सबै।
हटिसक्यो
हट अब 4 महिना त यत्रो गर्यो, अब त पैसा पनि यति कमाइयो, भोलि के आउँछ भनेर सोच्न सकेन उनीहरूले।
कमाइ।
भोलिको दिनमा सोच्दै जानु पऱ्यो नि त, भोलि त यहाँ त बन्द हुन्छ।
फेरि त्यो कुरा त फेरि नयाँले पनि त अलि गाह्रै छ त्यो बुझ्न
बुझ्नु त्यो त उनीहरूलाई अलरेडी थाहा छ, भोलिबाट यहाँबाट मेरो काम यति महिना लाग्यो, यहाँबाट म अर्को ठाउँमा, त्यो त काम यसो खोज्नु पऱ्यो, आफ्नो आएको मान्छेको त्यसलाई समात्नु पऱ्यो, लो न हजुर भन्नु पऱ्यो, त्यही अनुसार अगाडि बढ्न सक्नु पऱ्यो।
खोज्नु पर्यो।
अनि 4 महिना चाहिँ 2000 कमाउने, अनि मेन कुरो त मान्छेलाई कामप्रति जान्छ। तपाईँ होटलमा काम गर्नुहुन्छ, तपाईँले अब कसरी गरेर त्यो बिल्डिङ कन्स्ट्रक्सन काम गर्ने,
त्यस्तो एउटा सानो सोचाइ फरक भयो,
केही छैन, सोचाइ त्यो हाम्रो नेपालीहरूको सोचाइ नै त्यो छ क्या। काम भनेको कहिले पनि सानो ठुलो हुँदैन, जता पनि अलिअलि जे हुन्छ बसुन्जेल त 500 युरो कमाउनुहोस्, तपाईँको लागि हो, तपाईँको फ्यामिलीको लागि हो, मेरो लागि दिने होइन, तपाईँलाई कसले पनि दिने होइन।
जस
त्यही भएर मान्छेले त्यो सोचाइ चाहिँ पहिला मेन कुरो दिमागबाट त्यो सोचाइ हटाउनु पऱ्यो। यो काम ठुलो, त्यो काम सानो, यो काम गर्दै हुँदैन, त्यो काम हटाइसकेपछि दिमागबाट हटायो भनेदेखि मान्छेको अलिकति प्रगति हुन्छ है भन्ने मेरो व्यक्तिगत सोचाइ हो।
प्रगति हुन्छ।
अब उनीहरूको सोचाइमा कस्तो हुन्छ भोलि फेरि
कतिपय काम चेन्जको लागि छ नि, काम परिवर्तन गर्ने सन्दर्भ
काम परिवर्तन त पहिला आफ्नो कम्पनीमा के हुन्छ, आउने साथै 1 महिना 2 महिना परिवर्तन गर्ने होइन, त्यहाँको सिस्टम के छ बुझ्नु पऱ्यो। न सेलरी बढाउँछ पछि 6 महिनापछि, कमसेकम एउटा कम्पनीमा 2 वर्ष टिकेर काम गर्न सक्नु पऱ्यो जसले पनि।
हो,
मेरो भनाइअनुसार चाहिँ 2 महिनापछि केही भन हो, त्यहाँपछि तपाईँलाई धेरै यहाँको भाषा नि हल्का फुल्का आउँछ, त्यो पछि यहाँको नियम कानुन थाहा हुन्छ, हो त्यहाँपछि तपाईँलाई त्यो कम्पनीभन्दा बेटर अर्को कम्पनी मिल्छ।
भाषा पनि आएको हुन्छ 2 वर्षसम्म,
जानुहोस् के भएको छ त, पहिला मेन कुरो त्यहाँ गएर बुझ्नुहोस्, त्यहाँ गएर आफ्नो डकुमेन्ट बन्छ बन्दैन, डकुमेन्ट त्यहाँबाट हाम्रो यो कम्पनीले क्यान्सल गर्छ गर्दैन, त्यहाँ डकुमेन्ट बनेन भने तपाईँको 3 महिना 4 महिनापछि तपाईँ फेरि इलिगल गर्ने के, त्यो अनुसार सबै बुझेर बेटर हुन्छ भने चेन्ज गर्ने हो। त्यो बेटर कमसेकम एउटा कम्पनी मेरो विचारमा मेरो भोगाइमा चाहिँ 1-2 वर्ष चाहिँ काम गर्दा राम्रो।
काम 1-2 वर्ष चाहिँ ढुक्क भएर चाहिँ दायाँ बायाँ सेलरी बढी
आएको मान्छेहरू नयाँ साथीहरू ढुक्क भएर नसोचिकन आनन्दले आफ्नो ऋण सक्नुहोस्, कति लगानी गरेर आएको छ, आफ्नो बुवा मम्मीको ओठमा अलिकति खुसी दिनु पऱ्यो, श्रीमती भए श्रीमतीले पनि खुसी गर्नु, बालबच्चालाई सोच्नु पऱ्यो, सबै कुरो सोचेर अगाडि बढ्नु पऱ्यो कि।
खुसी दिनु
त्यो बढेन भनेदेखि दुःख पाइन्छ भोलि। त्यही भएर मान्छे कति सुसाइड गर्ने के गर्ने, अब उताबाट किच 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 हुन्छ, यहाँ काम हुँदैन, त्यही अनुसार मान्छे धेरै अहिले त्यस्तो घटना पनि धेरै घटिरहेको छ।
धेरै घट्यो।
त्यही भएर पहिला नै सोच्न चाहिँ आवश्यक छ।